कसको फ्यान हो?
म
रोनाल्डो कि मेसी?
रोनाल्डो।
ए, म पनि रोनाल्डो हो नि त। ल ठिक छ। कसलाई समातौँ, कसलाई समातौँ, कसलाई समातौँ? तिमीलाई मैले पैसा दिन्थेँ नि त।
ओए, पर्दैन त्यो।
होइन, पर्छ।
के? अँ, पर्दैन।
त्यो।
हावा गरिदेऊ।
ल।
Thank you भन।
हस्, भाग्यमानी हुने, ठुली ठुली हुनु।
माया पनि गर्छु।
चुटिँदैन त होला।
आलु होइन यो?
3 केजीको प्लास्टिक हो।
ए, अब हेर्नुहोस् त, माछा रोकौँ त, माछा सबै एकै ठाउँमा जम्मा। यो बाइक चाहिँ जब मैले छोयो स्टार्ट हुन्छ, केटाले स्टार्ट गर्नु खोज्दा स्टार्टै हुँदैन। कारण के भयो यसको? खोइ।
एक हाते भयो क्या? कसरी फेरि एकचोटि
भरे पुर्ला भन्ने पो तर डर भएको रहेछ त यहाँ त यार।
ओए।
होइन कि तपाईँलाई म देखिरहेको हुन्छु, तपाईँको बनाउनु पऱ्यो भन्छु कि हो एक दिन।
ए हुन्छ, मेरो बाइकै लिएर जानु भएको छ उता।
ए, यो चाहिँ कसको?
यो बाजेको हो।
बाजेको?
अँ, चेन पकेट खुस्किनु लागिरहेको छ कि।
तपाईँको अनि यस्तै छ होइन
हजुर, ब्ल्याकमा।
राइडर?
अया, ए त्यो म त तल घरमा पो हुन्छु।
ए। ए, सन्चै हुनुहुन्छ?
ए हजुर, सन्चै।
ल ठिक छ। तपाईँसँगको एउटा राइडको भिडियो बनाउनु पऱ्यो भन्दै थिएँ कि म।
हजुर।
अनि अस्ति त अलिअलि चलाउँदै हुनुहुन्थ्यो, देख्दै थिएँ। अनि हिजोदेखिको राम्रै कुदाउने हुनुभएको रहेछ क्या, त्यही भएर आज भ्याउनुहुन्न अरे, भोलि बनाउँदैछौँ हामी। भोलि जस एकछिन गर्नुपर्छ मासतिर।
उनीहरू दुईजना मात्रै है?
होइन, मामु पनि हुनुहुन्छ त्यहाँ।
ए, बिरामी हुनुहुन्छ क्या?
के आज शनिबार सुतिरहनु।
ए ल ठिक छ, ल ठिक छ।
ऊ हो राइड हान्ने मान्छे त।
अँ, म देखिरहेको हुन्छु जहिले जहिले भन्दा नि अस्ति हुँदै चाहिँ अलिअलि धनफनिँदै हिँड्दै थियो, मान्छे ठोक्नुला कि ठोक्नुला कि गर्दै।
ए।
ए, यता आउनु हुने,
हेलो भाइ।
मान्छे ठोक्नुला कि ठोक्नुला कि गर्दै हिँड्नुहुन्थ्यो। हिजो हेरेको त पर पुरा अफरोड बाटोमा मस्त चलाइरहनु भएको थियो।
अया।
भोलि एउटा राइड गरेर भिडियो बनाउनु पऱ्यो भने।
हिजो मामुदेखि भेटेको नि हो मामलङ जाँदा हो र?
अँ हो।
अया, देख्नु चाहिँ देखिरहेको थिएँ मैले, तपाईँलाई मात्रै देखेको थिएँ झट्टै हेर्दा, दाइले
ए,
ऊ राइडर ऊ।
त अनि उहाँहरूलाई त हेरिनँ।
त्यही त त्यहाँ देखिरहेको थिएँ च्यासै। ल ठिक छ, भोलि एउटा कतातिर सक्नुहुन्छ त्यतातिर राइड गर्नु जानुपर्छ।
हुन्छ।
तिम्रो युट्युब च्यानल छ?
छैन, म त त्यस्तो केही पनि चलाउँदिनँ।
ए, अब उ गर्दा भइगयो नि।
ए ल ठिक छ, हुन्छ। अब उहाँसँग चाहिँ मिटअप गरेर मेरो भोलिको राइड हुँदैछ होइन। अनि आज भने चाहिँ हामी फेरि एकछिन ऊ भोलि काठमाडौँ जाँदैछ नि, त्यही भएर एकछिन परतिर हावा खान जाउँ भनेर हामी हावा खान निस्किनु रहेछौँ। सो आजको भिडियोको सुरुवाती चाहिँ यस्तै बाटो भयो। अनि उहाँलाई धेरै माया गरिदिनु होला, सबैले मन पराइदिनु होला। उहाँसँग चाहिँ राइड गर्नेवाला छु म चाहिँ भोलि। तर कहाँसम्मको हुन्छ, अफरोड सक्नुहुन्छ कि? अफरोड राम्रै कुदाइराख्नु भएको थियो हिजो उतातिर पनि दुईजना बोकेर।
अपलोड त्यत्रो अपलोड नजानु, हल्का हल्का उ गर्दाखेरि भइगयो।
ठिक छ, हुन्छ। कतैतिर हुन्छ यसो अलिक एउटा ठाउँ चुनिराख्नु नि है त।
हुन्छ।
ल ठिक छ, अहिले हामी निस्किन्छौँ है त। लजाउनु हुँदो रहेछ साह्रै, तर राम्रो नाच्नु चाहिँ राम्रो नाच्नु हुँदो रहेछ दिदीबहिनी नै। मम्मी हुनुहुन्छ उहाँ चाहिँ?
हजुर।
ए, उठ्नु भएछ। ल ठिक छ, हुन्छ, अहिले हामी निस्किन्छौँ है त।
हुन्छ।
हस् त।
ल हस्, बाई।
हुन्छ दाइ, हस्।
अहिले चाहिँ अब हामी परतिर एकछिन घुम्न निस्किन्छौँ। सो आजको भिडियो चाहिँ के बनाउने के बनाउने के बनाउने भन्नेमा सोचिरहेको छु होइन।
अहिले गर्न।
के बनाउने भन्ने हो। अब मैले एउटा स्ट्यान्ड पनि किन्नु छ होइन, मासतिर गएर पहिले एउटा स्ट्यान्ड किन्छु, 500-700को कतिको हुन्छ त्यो, मलाई सानो हातमा बोक्ने चाहिरहेको छ कि।
हजुर दाइ, नमस्ते।
सो अहिले भने चाहिँ हामी मासतिर निस्किन्छौँ है त।
ठिकै छ दाइ।
ल त दर्शकबिन, फेरि मैले धेरै पछि चाहिँ अब राइडको भिडियो गर्दैछु आज होइन। अनि किनभने मैले फेरि आज यो चाहिँ धेरै भएको थियो नचलाएको, आज फेरि मैले यो किनेर चाहिँ हेलमेटमा जोडिसकेको छु। र यसको कति भन्नुभयो? हस् ल, अब भने चाहिँ मैले यसको पैसा तिर्न पर्ने हुन्छ। अनि सरासर काका भोलि अब काठमाडौँ जाने नि त, अनि आज भुल्केसम्म चाहिँ एकछिन घुम्न गइदिउँ त भनेर भुल्केसम्म निस्किन आँटेको। अब भने चाहिँ हामी यसको पैसा तिर्छौँ अनि भुल्केतिर राइड गर्छौँ है त। ल अहिले भने चाहिँ हेलमेटमा मैले मोबाइल राखिसकेको छु। काका र म चाहिँ अब यहाँ धेरै ड्याउ ड्याउ छ, परतिर जाउँ। काका र म चाहिँ अब काका भोलि काठमाडौँ जानुहुन्छ, आशिष मेरो सानो।
ठिक छ भाइ।
अनि त्यसपछि अब हामी चाहिँ आजको छुट्टुमा भन्छ यसमा चाहिँ होइन। यो चाहिँ अब लगभग अब अलिक पछि नै भेट हुन्छ नि त। आज चाहिँ एकछिन भुल्केसम्म चाहिँ चिसो हावा खानु गइदिउँ त भन्ने भयो होइन। त्यही भएर हामी आज भुल्केतर्फ लाग्यौँ।
के भनेको फेरि हाम्रो खोटाङको एकदम पर्यटक स्थल हो फेरि भुलभुले
ए भुल्के भन्दा नि त्यसलाई त भुलभुले भन्छ। यो चाहिँ पर्यटक, एकदमै पर्यटकीय स्थल हो हाम्रो खोटाङको, निकै चर्चित ठाउँ हो र निकै भाइरल ठाउँ हो।
यो चाहिँ हाम्रो
यो चाहिँ रत्नपार्क गेटबाट चाहिँ सोलमा जाने बाटोपट्टि जानुपर्छ। अनि यो रहेको छ हाम्रो नेर्पा भन्ने ठाउँमा। क्या पिच छुँदै हिँडिरहेको रहेछ यार। यो टु will रहेछ।
यो चाहिँ हाम्रो सोलमा
हो, यो चाहिँ हाम्रो सोलमा दर्शकबिन, यो चाहिँ हाम्रो सोलमामा रहेको साकेला थान है त।
ल होइन त्यो वाल पास
ल त दर्शकबिन, हामी चाहिँ यहाँ बाटो बिग्रेको छ नेर्पामा भन्थ्यो, यहाँ रहेछ।
के अरे हेर्नु
अनि यहाँनिर चाहिँ निकै गाउँै आमामा घरै पुर्ला भन्ने पो, तर डर भएको रहेछ त यहाँ त यार।
यो त कसरी गयो हौ? यो जाली त पछिबाट त्यो वाल चाहिँ अलिक कच्चै लाएर पनि पास गर्यो भन्ने हिसाबले यो यसको लागि मैले पत्रकारहरूले रिपोर्ट गरेको पनि हेर्दै थिएँ कि जाली लगाएको यो पनि त गएछ नि, ठाउँै कच्चा रहेछ।
ए कस्तो हुँदै गर्दै रहेछ भनेदेखि यो सुरुमै त्यो उयो जुन चाहिँ अलिक कमजोर बनाएछ के, त्यसको आधारले चाहिँ यो जाली अड्काउनु खोजेको हो नि त होइन। जाली काम गर्दा गर्दै हिँडेछ, मान्छे थियो कि थिएन हो कि राति गयो कि हेर त।
राति होला,
अनि त्यो काम गर्नुलाई सबै जाली चाहिँ वार पार लगाएको रहेछ त। अनि
तर यो ठाउँ दब्ने ठाउँ रहेछ नि त होइन,
अलिक यो चाहिँ यहाँ मुनिबाट खतरा गरेर ल्यायो भने त हुने हो कि, अलिक तलैबाट ल्याउनु पर्थ्यो नि, यो माथि ट्यासै गरिरहेको थियो अनि गर्नु पनि।
फाउन्डेसन मजाको उ गरेन छ, मुनिदेखि नै हाल्नु पर्थ्यो है।
फाउन्डेसन मजाले खनेन छ। अब यो त
तर बग्ने ठाउँ है के हो यो? बग्ने ठाउँ हो के अरे? उता पनि झर्दैछ कि के हो?
झर्दैछ कि क्या।
गएर हेऱ्यो उता घरलाई त फेरि ड्यासै हानिदियो भने त।
यो चाहिँ काम गर्नुलाई मजाले उ गरेको रहेछ के, के गरेको रहेछ भन्दा सबै जाली एकैचोटि गरेर चाहिँ अब एकैचोटि हाल्ने हाल्दै आउने भनेर जाली कसेको रहेछ।
सबै गइसकेको रहेछ नि।
गराम गुरुम स्वात्तै गएछ यार।
यो त यार माइनस भएछ यार।
अनि यस्तरी बग्छ भने त तलतिरको घरै बगाइदियो जस्तो भयो त नि यो त होइन र।
यता त हानिहाल्छ नि त्यस्तै तरिकाले होइन, अलिक तल थियो रहेछ मात्रै भयो।
जोखिमपूर्ण यार। म चाहिँ दर्शक पनि एकछिन होइन यहाँ मासतिर एकपल्ट मलाई जानु मन लाग्छ कि, म चाहिँ मासतिर गएर आउँछु है त। यो चाहिँ भुल्के जाने बाटोमा मलाई पहिलेदेखि नै एकपल्ट यो माथि चाहिँ कस्तो छ होला भनेर चढ्नु मन लाग्थ्यो होइन, तर धेरै बवाल रहेछ यार। आमामा अखेटै अखेटा छ होइन। ओहो तलै तल छ दर्शक पनि होइन, तलै तल छ क्या। आउन यार, यस्तो बवाल ठाउँमा कहिले उ गर्नु पाइन्छ यार। ओइ उताबाट क्या, उताबाट दामी छ, दामी छ क्या, यहाँ आउनु, यहाँ बाटो छ बाटो। आहा म दर्शक पनि होइन महाकसम। अब म चाहिँ होइन यो पानी पानी जान्छु क्या दर्शकबिनहरू, म चाहिँ यो पानी पानी हिँड्छु क्या अब यो होइन दर्शकबिन, म चाहिँ यो पानी पानी हिँड्छु। आमा यार यसरी कहिले हिँड्नु पाइन्छ होइन। हट वाह लभली ब्युटिफुल चमाचम भने यस्तै सही छ यार, सही छ। मजा आउँछ क्या पानीमा खेल्नु दर्शक, अझै माथिसम्म जाने हो यार। ओइ ओइ
हुँदैन रहेछ के मोबाइल स्ट्यान्डमा भए चाहिँ मुनि।
ल त दर्शकबिन, सानो र म चाहिँ एकछिन त्यहाँ माथितिर निस्क्यौँ, एक दुईवटा फोटो सोटो खिच्यौँ। अब भने चाहिँ हामी फेरि तलतिर रोडतिर फिर्ता आउँदैछौँ।
झर्ना चाहिँ साह्रै राम्रो रहेछ यार।
अझै हामी भुल्के पुगेको छैन है दर्शकबिन, भुल्के पुगेको छैन, बाटोमै हामी अलमल गर्दैछौँ। सो धेरै राम्रो नजारा हेऱ्यो भने त यतिको यतिको हेर्नुलाई मान्छेले कहाँ कहाँ कति घर गएर पुग्नुपर्छ यार।
झर्ना बवाल हो।
हाम्रो त यतै घर छेउमै भन्दा भइहाल्यो नि यतिको त यार, होइन? ल त दर्शकबिन, अब भने चाहिँ हामी सरासर फेरि भुल्केतिर निस्किन्छौँ है त। आम्पाका यार, रोनाल्डो भाइ भेट्यो यार, रोनाल्डोको फ्यान।
ऊ भाइ
ल ठिक छ, खतरा रहेछ। ल सु हान्दै एउटा हान्दियो मेसी रोनाल्डोको।
आएको छैन मलाई, सुत्ता आएको छैन।
हो र? यो त खतरा रहेछ मादेखि, खतरा रहेछ। ल
कहाँ हो घर तिम्रो भाइ?
पातेखा
चारजना भुल्के घुमेर आएको हो?
छ भाइ गएको छ, दुई भाइ गयो उता माउनु।
माउलो गए, हिँड्दै आएको?
तिमीहरू
कहाँ बस्छौ?
पाखेको
पातेखाबाट हिँड्दै आएको? जुकाले नापो क्या? ए होइन रहेछ यार,
कतिमा पढ्छौ तिमी?
म
पातेखाबाटै आएको।
सबै क्लासमेट हो तिमीहरू?
आमा भाइ पनि रोनाल्डो हो,
मेस्सी, नेमार ठिक छ, नेमार पनि ठिक छ।
नेमार। ल ठिक छ, ठिक छ, ठिक छ, नेमार ठिक छ,
ऊ तिमी वा ल ठिक छ है।
रोनाल्डो ल ठिक छ।
भाइ पनि रोनाल्डो फ्यान है फेरि। ऊ परको भाइ चाहिँ
ए आमा
केटाहरू यसपालि पोर्चुगलले जित्छ कि के हो यार वर्ल्ड कप?
ल ठिक छ, कान्छा सु हान्दै एउटा सु।
हल्का पारा देऊ न कान्छा, यो दिएर के यो दिएर जाऊ नि त अनि ल। यास ल
ल ठिक छ, ल ठिक छ। ल त दर्शकबिन, अब सानोले राइड गर्ने अरे एकछिन, ठिक छ, अब पछाडि बस्नुपर्ने हुन्छ म।
हान कत्रो गाह्रो
ल चढौँ होइन त?
हान्नु नि त सेल्फ फेरि सेल्फ खोइ त सेल्फ
ल हान्दै हान्दै, यताउता अलिक मजाले मिलाउ न। हेर्ने यस्तो यस्तो पार त, हेर्ने यस्तो यस्तो पार न। ल हान त, क्लच यताउता मिलाउ त, क्लच
निकाउमा हौ
होइन के भो, न्युट्रलमा छ के हो केटाहरू यार।
त्यो नजानेको रहेछ यार है, अस्ति नजानेको रहेछ होइन, अस्ति नजानेको रहेछ होइन।
ल हिँड। अँ ल लागौँ है त दर्शकबिन, अब सानोको राइड।
लङ टाइम बादमा राइड है,
ल ए एकै मुठीको छ हौ सानो पनि यार।
लङ टाइम बादमा है राइड, लङ टाइम बादमा राइड है।
ल ठिक छ। फाइनल्ली अब हामी चाहिँ भुलभुले पुग्न लाग्यौँ। भुलभुलेको बोर्ड देखिसकेको छ। यस्तै छ हाम्रो भुलभुलेको चाहिँ नजरा।
त्यो फोटो मैले भन्नु नि त फोटो त हुन्छ
फोटो हान्दै हान्दै। ल दर्शकबिन, अब यहाँ चाहिँ हाम्रो सानोले फोटो हानिदिँदैछ। अब उहाँ एक्लै हुनुहुँदो रहेछ। अब एक्लै भएपछि अब फोटो चाहिँ यसरी खिचिदिन पर्छ। यस पोज चेन्ज, पोज चेन्ज। ल त दर्शकबिन, मान्छेहरू चाहिँ अब जाँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। यो बाइक चाहिँ जब मैले छोयो स्टार्ट हुन्छ, केटाले स्टार्ट गर्नु खोज्दा स्टार्टै हुँदैन। कारण के भयो यसको? खोइ
एकाधै भयो क्या, कसरी हो फेरि एकचोटि
यो क्लच अलिक माथिबाट यसरी मिलाएर तान त।
न्युट्रलमा छ हौ, न्युट्रलमै छ त नि।
न्युट्रलमा छ बाइक, न्युट्रलमा छ? खोइ छैन नि।
होइन न्युट्रलमा छ नि। एक साइड हानेर आऊ, एक साइड के त हिँड्नु त जाउँ।
ए जाऊ, हानेर आउन, म उतै आउँछु। अनि हानेर फर्काएर आउन उता। पुर्खाहरूको भनाइअनुसार चाहिँ के छ भन्दाखेरिमा चाहिँ यहाँको माछा मान्छेले खायो भने मरिन्छ भन्ने पनि एउटा उ छ। पहिले त्यो सत्यता त्यो थियो होला, अहिले नहुन सक्ला, तर बुढाहरूको भनाइअनुसार चाहिँ पहिले त्यो थियो अरे।
यहाँको माछा चाहिँ एकपल्ट खोइ कसले झिकेर लगेर पकाउनु खोजेको अरे, भाँडै पड्केर चाहिँ अनि मान्छेको ज्यानसम्म गएको भन्ने एउटा पहिलेको बुढापाकाहरूले बताउनुहुन्थ्यो। सो यो पानी चाहिँ यहीँबाट निस्किने हो, त्यो जुन तलको धारा झरिरहेछ नि दर्शकबिन, यहाँबाट निस्केको पानी हो। ल यो चाहिँ भुलभुलेमा आएर यो सिक्नु होला सबैजनाले होइन, माछा कसरी एक ठाउँमा पार्ने। तपाईँहरू भिडियो गर्नुहुन्छ भनेदेखि माछा एक ठाउँमा पारेर भिडियो गर्नु मन लाग्छ भने होइन दर्शकबिन, यो आइडिया एकदमै बेस्ट आइडिया रहेछ यी, एकदमै बेस्ट आइडिया दर्शकबिन। तपाईँहरूलाई आज यही भिडियो मार्फत म बताउँदैछु। अब दर्शकबिन हाम्रो यहाँ माछा अब तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ माछा कति आउँछ एकै ठाउँमा क्या यस्तो।
चार हौ।
आमा ल दर्शकबिन अब हेर्नु त माछा भिडियो, माछा धेरै बनाएर भिडियो गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यसरी आउनु पर्यो तपाईँहरू भिडियो गर्नलाई।
यिनीहरू त घाँस खाने जस्तो अरू त खाँदैन रहेछ नि त झारपात है।
खाँदैन नि कहाँ, लेउ खाने हो लेउ। दर्शकबिन अब हेर्नु त माछा एक ठाउँमा पार्ने तरिका चाहिँ यो भिडियोबाट तपाईँहरू सिकिराख्नु होला है त। आऊ माछा जति सबै आऊ, यहाँ आऊ, यहाँ आऊ, माछा जति सबै आऊ। तपाईँहरूले माछा एक ठाउँमा भेला पार्न चाहिँ अब यो हाम्रो भिडियोहरू सिकिराख्नु, यो भिडियोलाई सक्दो सेयर पनि गर्नु। अब हेर्नुहोस् त माछा रोकौँ त, माछा सबै एकै ठाउँमा जम्मा।
होइन त।
माछा एक ठाउँमा भेला पार्ने तरिका चाहिँ यो रहेछ है दर्शकबिन। आमामामामामामा ल हेर्नुहोस्, हो नेचुरल माछा हो।
त्यो फेरि कसैले लगाएको माछा पनि होइन, नेचुरल हो, यहीँ उब्जिने माछा हो। ठुलो ठुलो छँदैछ, बच्चा पनि रहेछ अहिले हुर्किँदै गरेको, अलिक सानोहरू है, लेभल लेभलको रहेछ।
हो माछा एक ठाउँमा पार्ने तरिका चाहिँ आज
ल यहाँ हेर, फिस देख्यौ?
सिकिहाल्नु हो।
यता आउनु, यता यता, यहाँ आउँछ माछा,
देख्यौ?
ट्विन्स हो। आउनु यहाँ माछा, यहाँ आउनु त, यहाँ धेरै आउँछ।
यहाँ आउनु, यहाँ आउँछ माछा सबै।
यहाँबाट
लु यहाँ आउनु, ऊ माछा यहाँ आउनु त, यहाँ माछा कति
आमामा यहाँ आएर हेर्ने, यहाँ आउनु
त्यहाँ बसेर हेर्ने।
धेरै, ऊ
ल
आउनु।
माछा ऊ।
त्यो ननिकाल्ने अहिले एकछिनमा, चक्लेट खाइसकेर, खाइसक्ने पहिले, अनि उता नजानु। यहाँ फिस नहेर्ने, फेरि त आमा पस्नु अहिले सक्छ फेरि
गङ्गा जमुना।
लडिन्छ।
ल दर्शकबिन माछा एक ठाउँमा पारेर हेर्न चाहनुहुन्छ भनेदेखि आज तरिका सिकिहाल्नुभयो। ल र सक्दो सबैलाई सेयर गरेर चाहिँ माछा यसरी चाहिँ भेला पार्न सकिँदो रहेछ हामीले एक ठाउँमा भनेर चाहिँ तपाईँहरूलाई जानकारी भइसकेको यही भिडियोबाट बताउँछौँ।
यताबाट जानुपर्छ, अब यताबाट बाटो लडिन्छ भनेको
माथि घरमा जाने कि नजाने?
आउनु आउनु आउनु, कसलाई समातौँ, कसलाई समातौँ, कसलाई समातौँ, कसलाई समातौँ।
लडिन्छ भने सुने कि होइन? ल जाने अब उधो, अब घर जाने। ल।
अब केटो चाहिँ चिया खाने अरे, चिया खाने बानी भएको मान्छे चिया खाइराख्नु मन लाग्छ नि त।
केलाबाट।
अनि मलाई चाहिँ फेरि चिया भन्ने चिज हतपति खाँदिनँ पनि। अब कसैलाई चाहिँ अब भित्र मनपर्छ यसरी बस्नु होइन। हामी चाहिँ अब यतै गाउँठाउँमा अब रमाइराख्ने मान्छे, अब यो पाखा पखेरुसँग हुर्किएर खेलेर बसेको मान्छे कि प्रायः यस्तै मनपर्छ, शान्त वातावरण र यो खोलाको आवाज, यो पनि एउटा सङ्गीत हो नि। यतिको मिठो सङ्गीत कोही नै हुनसक्छ त, एक सुरको सङ्गीत। ल ठिक छ, मजा लिँदै आज चिया कफीको स्वाद लिनेछौँ है त। हाम्रो कफी पनि आइसकेको छ। कफीको पहिलो चुस्की चाहिँ उता मार्दै हुनुहुन्छ होइन। अब यो कफी चट्ट, म पनि खासै नखाने मान्छे होइन, अब एकजना खाने एकजना नखाने हुँदाखेरि मिल्दैन कि, त्यही भएर अलि खानुपर्ने हुन्छ अब मैले।
रुगा लाग्छ हुन थाल्यो क्या।
ल दर्शकबिन हामी चाहिँ अब कफीको चुस्की मार्छौँ अनि त्यसपछि हामी सरासर बिटकेलतर्फ फर्किन्छौँ है त दर्शकबिनहरू, होइन त?
हो,
ठिक छ। आज कस्तो लाग्यो त?
अब बिच बाटोमा के के हुँदै गर्छ अब सब।
फेरि उसलाई चाहिँ होइन, मैले काठमाडौँ जाने मान्छे थियो कि, आज जाने मान्छे थियो, रातभरि अब अलिअलि गफ गर्दै बस्यो, ए क्यान्सल भनेको फ्लाइटमा उडाइवरी बसेको, भोलि चाहिँ जाने नि अरे, आज एक दिन चाहिँ क्यान्सल। यो कस्तो भने दुई कान्द्र भयो, अब अर्कोपल्ट फेरि आउँदाखेरि त्यसो गर्दाखेरि तिनपल्ट पुऱ्याउनु पर्छ नि, फेरि थाहा छ कि छैन यस्तो कुराहरू
अर्को चाहिँ त नगर्नु।
होइन? तिनपल्ट पुऱ्याएन भने हुँदैन नि फेरि। पहिले पनि एकपल्ट रत्नपार पुऱ्याएर फर्काइदिएको।
अब हिजो पनि आज जाने मान्छेलाई आज गाडीको ड्राइभर फेरि रिसाएर है तनाव। ल ठिक छ दर्शकबिन, अब भोलि चाहिँ ऊ जाने नै अरे। यस्तै छ आजको दिनमा चाहिँ यस्तै गरियो। अब भने हामी दिक्तेलतर्फ फर्कन्छौँ। दिक्तेलतर्फ फर्कँदाखेरिमा अब केही भइहालेछ भने, केही कन्टेन्टहरू भेटिहालेछ भने हामी फेरि भेट्ने नै छौँ है त। ल दर्शकबिन, अहिले भने चाहिँ हामी भुलभुले छोडेर निस्किँदैछौँ भन्नुपर्छ। नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ अनि?
ए
आउँदै हुनुहुन्छ भाइ?
यहाँ यसो एकछिन अलिक बोर लागेर घरतिर बस्नु, यहाँ यसो चिसो खाउँ भनेर नि।
त्यहाँ बाटो त काट्नु हुँदो रहेछ त नि।
होइन ठिकै छ, कोही बेला आउँदा पस्छौँ नि, फेरि उहाँको अलिकति हतार रहेछ त्यही भएर।
हजुर
ए अनि पछि राख्नु न नि भाइ, फर्कौँ न एकछिन यसो चियाहरू खाएर।
होइन पछि आउँदा पस्छौँ नि भाउजू,
पछि त के कहिलेर हौ भाइ हन?
आउँछौँ नि आउनु त। उहाँको टिकट पनि काट्नुपर्ने छ क्या आज, भोलि काठमाडौँ जानुहुने अरे,
ए
हजुर, त्यही भएर चाहिँ
अनि त्यही भएर अनि अलिक थोरै उ पो छ।
ल अनि
फेरि फेरि आउँदा पस्छौँ नि हामी।
ए हुन्छ, जान्छौँ है त। हस् बहिनी, हस् हस्, गयौँ है भाउजू।
ए हुन्छ ल भाइ अब। ए हुन्छ हस् भाइ।
हस्, सम्झेको छ अरे भनिदिनु नि उता आमाहरूलाई पनि, दाइसँग त भेट भइरहन्छ। हस् हस्। नाच्यो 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 पुतली नाच्यो। दिक्तेल बजार साना नि भने जस्तो। ल दर्शकबिन, अहिले भने फेरि हामी दिक्तेल बजार आइसकेको छौँ। सो भने चाहिँ हाम्रो दिक्तेल बजारको गेट तपाईँहरूले देखिहाल्नु भयो होइन। अब भने चाहिँ हामी सरासरी यहाँ पनि भ्लगर भेट भइएछ यार, सबै भ्लगर रहेछ यार। आमामा, ल ठिक छ, केही छैन। अब भने चाहिँ हामी सरासर घरतिर लाग्नुपर्ने हुन्छ, मलाई घर झर्नु पनि ढिलो भइसकेको छ होइन। अब भने चाहिँ हामी सरासर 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 घरैतर्फतिर चाहिँ अब जानुपर्ने हुन्छ होइन। त्यही हो दर्शकबिन,
ओके,
सन्चै हुनुहुन्छ?
एकदमै।
भिडियो बनाउँदै ठिकै छ, जहाँ हिँड्दा पनि भिडियो बनाउनु पर्ने।
के छ अनि? अनि तिमी झन् मोटा हो कि कति हो?
आमामा खोइ दादालाई हावा गरिदिनु
ल नमस्ते, तिमीलाई मैले पैसा दिन्थेँ नि त होइन?
भयो, पर्दैन त्यो के?
पर्छ त्यो होइन।
अह पर्दैन पैसा
अनि नम्बर पठाइदिनु, अनि म फोन गरेर आउँछु भनेको थिएँ
भयो दादा। के को हन,
होइन?
दिनुपर्छ भने त दिनु पऱ्यो नि त सोधेको।
के को चेलीमाइतीमा पैसा चाहिँ हो हन?
पऱ्यो हना अनि त्यो पानी के चाहिँ हना अनि खोइ त्यो 200 ल्याइराख त मलाई।
भयो म दाजु, म गएँ ल, बाई बाई।
यहाँ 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 आउन पख, फेरि म रिसाउँछु नि फेरि। ल यहाँ आउन त, यहाँ आऊ, यहाँ ल यहाँ आउन त एकपल्ट। ल पैसा नदिने होइन, यहाँ आउन त नि,
हजुर
पैसा नदिने होइन।
हजुर,
कसको फ्यान हो?
म
अँ रोनाल्डो कि मेसी?
रोनाल्डो
ए म पनि रोनाल्डो हो नि त।
दादा
ल ठिक छ, रोनाल्डो रोनाल्डो भइएछ।
दादा भरे पोस्ट नगर्नु है यो वाला त कमेडी।
ल यो चाहिँ यस्तो गर नि त, बुनुलाई चक्लेट खाने नि त।
म अह दादा कुनै खाँदैन ल,
यहाँ आउनु न, यो चाहिँ बुनुले ल ल त्यो परेन कि, ल यो चाहिँ बुनुले चक्लेट खाने। ल
हुन्छ हावा गरिदेऊ, thank you भन, माया गरिदेऊ, माया
ल हस्, भाग्यमानी हुने, ठुली ठुली हुनु।
माया पनि गर्छु।
जानु ल दादा।
ल हस्। अस्ति नै साकेलामा उसको एक केस पानी ल्याइदिएको थिएँ कि मैले।
को ए ऊ व्यापार गर्ने तल कहाँको हो?
खोइ घर चाहिँ चिन्दिनँ है, म सोध्दिनँ पनि, नाम पनि सोध्दिनँ, फेरि म बोल्दिनँ मात्रै हो के सबैसँग, त्यस्तो हो।
यो पनि हरामी छ क्या।
अनि त्यो पानी चाहिँ एक केस पानीको त अब 25 रुपियाँ गोटाले कति पऱ्यो? 12वटा हुन्छ होइन एक केसमा?
12 25 चौको 100, फेरि 4 3 12।
अँ भनेपछि 300 पर्ने रहेछ। 300को पानी लगेको थिएँ नि त मैले यार।
लिएर हो कि बजार लिएर हो कि
ए के छ भने सन्चै हुनुहुन्छ?
हजुर
आँप लैजाउँ भनेर नि यहाँ।
आँप लाने मान्छे आएछ भन्छ। जा न मसित छ, पहिला आँप लिएर आइज। ए आँप लिएर आइज हुन्छ। मौलाको आँप किन्न आउनु भएको छ।
के
आँप दिनु न, कसरी छ अहिले केजीको?
पाउँदै थियो, पाउनु थियो।
100 रुपियाँ?
ए
अस्ति त अनि 80 दिनुभएको थियो त।
अहिले फेरि बढेको छ, नमिलेर लानु न ल, अहिले फेरि रेट बढिसकेको छ त्यही भएर।
आज यस्तो गर्नु नि, 2 केजी राखिदिनु नि त।
अब मलाई के थाहा त नि, मलाई भनिरहेको छु है
अहिले कहाँसम्म लाग्नु लाग्यो?
लखान झर्न आँटेको।
नगर्ने भनेर।
के विशेष काम के? 2 केजी।
4 केजी नै झन्डै हाल्दैछु, 2 केजी अनि फिटा लिएर।
2 केजीमा झन्डै 4 केजी हाल्नु हो।
आलु खाऊ खाना।
चुटिँदैन नि यो, चुटिन त है, चुटिँदैन त होला।
हजुर चुट्दैन, यो त 3 केजीको प्लास्टिक हो।
आलु होइन यो।
ए
आलु एकछिन पकाउन खान्छु।
क्युआर दिनु न। ल त दर्शकबिन, यो चाहिँ फोन गरेर भन्नुभएको थियो हाम्रो बाउलाई आँप खान मन लागेको छ, त्यसैले गर्दा म आँप लिएर झरिहालेछ।